नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्छन्। यो सङ्ख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका लागि विभिन्न नामका अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामा सीमित भए अनि धेरै असफल नै रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाही र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा दुर्घटनाको जोखिम बढ्दो, पैदल यात्रुले समेत गरेनन् सडक नियमको पालना, फन्डामा सीमित बने ट्राफिकका अभियानहरू। कतै घन्टौँ जाम अनि कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठुलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्ने गर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरमा सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले सडक व्यवस्थापनमा खटाइएका कर्मचारी, ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई समेत गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्ति बढ्दा दुर्घटनाको तथ्याङ्क बढ्दो छ। पैदल यात्रुका लागि ट्राफिक प्रहरीले बेला बेलामा सचेतनाका कार्यक्रम ल्याएर जनचेतना फैल्याउने भने पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सवारी साधनको चाप र पैदल यात्रीको बेपरवाह सडक काट्ने बानीका कारण काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रीले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रुले जथाभावी बाटो काट्ने गरेका छन्।
ट्राफिक नियम उल्लङ्घनमा चाहिँ अब हामी सबैको भूमिका बराबर जस्तो लाग्छ क्या। अब हामी पैदल यात्रीले पनि आफ्नो ठाउँबाट मात्रै बाटो काट्नुपर्ने हुन्छ होइन। अब फुटपाथ प्रयोग गरेर हिँड्नु पर्यो, हाम्रो पनि एउटा महत्त्वपूर्ण भूमिका हो। अनि चालकहरूले पनि सम्बन्धित ठाउँमा मात्रै रोक्ने, जहाँ पाए त्यहीँ नरोकिदिने होइन। अनि लेन अनुशासनमा हिँडिदिने हो भने अलिक कम हुन्छ। अनि ट्राफिकहरूको पनि अब जहाँ अलि साँघुरो छ त्यहीँ ट्राफिकहरूले पनि त्यहीँ समातेर अनि त्यहीँ चेक जाँच गरिदिरहेको हुन्छ क्या। एउटा निश्चित ठाउँमा चेक जाँच गरिदिने होइन, त्यो साँघुरो भएको ठाउँलाई अलि जाम भएको ठाउँमा चाहिँ अलि उहाँहरूले पनि विचार गर्ने हो भने सहज हुन्छ।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने काठमाडौँका सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दै बाटो काट्दा दुर्घटना निम्तिने गरेको छ।
मेन त जनचेतना नै हुनुपऱ्यो, ड्राइभरदेखि होइन अब यात्रुहरू सबैमा। त्यो एउटा म बाहिर पनि बसेर आएको हुनाले व्यक्तिमै भर पर्छ, सबै चेतना चाहिँ सबै व्यक्तिमा आउनु पर्यो होइन। वास्तवमा यो रोग भनेको हामी सबैको, अब फोहोर सफा कसरी हुन्छ, विदेशमा आफ्नो ब्यागमा अथवा आफ्नो खल्तीमा लिएर सम्बन्धित ठाउँमा लगेर राख्छ होइन। अब एउटाले अर्कालाई असर पर्छ भन्ने कुरामा चाहिँ सबै नागरिकहरू चेतनशील चाहिँ हुनुपर्छ। सबै सतर्क भयो भने, सबमा चेतना भयो भने यो अटोमेटिक रूपमा सुशासन हुन्छ, ट्राफिक जाम पनि हुँदैन।
ट्राफिक नियमको पूर्ण पालना गराउनको लागि सबैभन्दा अगाडि त ट्राफिक प्रहरीले कलेजहरूमा र विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्यो, किनकि युवा पुस्ताहरूलाई ट्राफिक नियम के हो, कस्तो हो भनेर एउटा अभिमुखीकरण, एउटा अवेरनेस प्रोग्राम गराउनु पर्यो। र विभिन्न आजकल त टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीको जमानामा विभिन्न सर्ट भिडियोजहरू बनाएर ट्राफिक नियम पालना नगर्दा कस्तो क्षति हुन्छ, कस्तो दुर्घटना हुन्छ, त्यो सम्बन्धी पनि सर्ट भिडियोजहरू बनाएर त्यसलाई पनि फेसबुकमा र अरू अरू प्लेटफर्ममा हालेर पनि एउटा अवेरनेस जेनेरेट गर्न सकिन्छ। मेन त अब अवेरनेस चाहियो, त्यसपछि ट्राफिकको पालना त भइ नै हाल्छ।
ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर यो पर्याप्त छैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरी नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रुले भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीलाई देख्दा केही संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानका फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
पहिलो कुरो त अवेरनेस, यहाँ नेपाली जनताहरूमा चेतनाको असाध्यै कमी छ। उनलाई के छैन भने आफूलाई जान मन लाग्यो त्यहाँबाट बाटो काट्यो, जान मन लाग्यो त्यहाँ उफ्रियो, गाडीलाई ढुङ्गाले हान्यो होइन। एकातिर त्यो छ भने अर्कोतिर के छ भने नेपाल सरकारले जुन लाइसेन्स दिने प्रवृत्ति छ गाडी चालकहरूलाई, त्यो अहिले पनि अस्ति भर्खर मैले समाचारमा सुने केही हजार लाइसेन्स डुप्लिकेट छन्। अब डुप्लिकेट लाइसेन्स लिएको मान्छेले चलाएको गाडी कस्तो होला? त्यो त स्वाभाविक रूपमा त्यसले त ऊ निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ। गाडी चलाउँदाखेरि मदिरा सेवन गरेर चलाउने होइन, अनि त्यसपछि ओभर स्पिडमा चलाउने, त्यसपछि मोडहरू कस्तो छ त्यसलाई नहेर्ने, त्यो एक किसिमको ड्राइभरको त्यसको अनभिज्ञता भनौँ अथवा उसको चाहिँ उच्छृङ्खलपनले पनि 10% लगभग तपाईँको चाहिँ एक्सिडेन्टको कारण चाहिँ ड्राइभरको कारण हो।
एक त जनता नै सचेत हुनुपऱ्यो, दोस्रो ट्राफीहरू पनि असन्तोष छन्, अझ सन्तोष छैन। उनीहरूले पनि अलि लापरवाही नै छ उनीहरूसित नि, जनताहरूसित त जताभावी नै लापरवाही छ, तपाईँ हामी नि लापरवाहीमै छौँ। यसो हेऱ्यो उतापट्टि त्यहाँ कसै देखेन भने फुत्त काट्यो, उता चाहिँ सट्ट चाहिँ गाडी मोटरसाइकल आउँछ। अब मोटरसाइकल पनि अहिले बढी लापरवाही नै छ, यहाँनिर रोक्नुपर्छ, यहाँनिर रोक्न हुन्छ, यहाँ हुँदैन भन्ने पनि छैन, सबैको लापरवाही छ। अब जेब्रा क्रसहरू छ, अब हामीले यहाँबाट त्यहाँसम्म हिँडेर जेब्रा क्रससम्म गएर त्यहाँबाट बाटोघाटो आफू पनि सुरक्षित हुन्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइन, तर ती अभियान केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौँ उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भयो। ट्राफिकले ल्याएको अनेकौं असफल अभियान मध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौँ अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान अहिले लागू हुन सकेको छैन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाँको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्किने धुवाँको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीले मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गर्दै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ।
यो अभियान सानालाई ऐन ठुलालाई चैनको उदाहरण बनेको छ। खुलेआम सडक मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला बेलामा आलोचना हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट्स बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्याएको थियो। तर जति पनि अभियान सुरु भए ती अभियान बीचमा त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जताभावी सडक काट्ने गरेकाले अहिले दुर्घटनाको जोखिम बढेको छ।
जनता, ट्राफिक प्रहरी होइन, प्रशासनदेखि लिएर सबैको सचेतना हुनु पर्यो। मुख्य कुरा उनीहरूले जानकारी हुनु पर्यो। कतिपय चाहिँ लापरवाही छ, जानकारी भएर पनि मान्छे जस्तो जेब्रा क्रसबाट बाटो नकाट्ने होइन, जस्तो आकाशे पुलबाट बाटो नकाट्ने, त्यो चाहिँ एउटा लापरवाही नै हो। मान्छेलाई हतार बढी चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ अब मान्छेले सचेत चाहिँ हुनु पर्यो र लापरवाही गर्नु भएन।
सबभन्दा पहिले त यो सरकारको जिम्मेवारी हुन्छ ट्राफिकका नियमहरू अवगत गराउने, जनताहरूलाई सुसूचित गराउने र दोस्रो कुरो के भने जनताहरूले पनि आफ्नो मौकाको फाइदा लिनुहुन्न र नियमले पालना गर्नुपर्छ, नबुझेकाले बुझाउनुपर्छ। यो दोहोरो पक्षकै यसमा भूमिका रहन्छ, सरकार पक्ष अथवा प्रशासन पक्ष र जनता पक्ष, कसैले पनि यसमा मिचाई काम गर्नुहुन्न।
सबैभन्दा पहिला हामी नै सचेत हुनुपर्छ। रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नको लागि बनाइएको हुन्छ। यदि हामीले ट्राफिक नियमलाई फलो गरेनौँ भने दुर्घटना बढ्नुको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई। र यो ट्राफिक नियमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामी र सरकारवाला पक्ष सबै उत्तिकै जिम्मेवार हुन्छ।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नामका अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियान असफल बनेका छन्। कुनै बेला प्रहरीले ठूलो चर्चाको साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता कार्यक्रम अहिले व्यवहारमा लागू भएको छैन, जसका कारण प्रहरीले ल्याउने ती अभियान र कार्यक्रम केवल फन्डामा मात्रै सीमित बनेको छ। साथै ठूलो चर्चाका साथ सुरु गरिएका ट्राफिकका धेरै अभियानमा कुनै अवैज्ञानिक, कुनै अव्यावहारिक भएको भन्दै चौतर्फी आलोचना समेत हुने गरेको छ। खोज खबरका लागि अभिषेक सुनारको सहयोगमा पुष्कर खतिवडा, काठमाडौँ। हो, काठमाडौँको साँघुरा सडकहरूमा हुने सवारीको अत्याधिक चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रीले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झनै बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनु, चालकले नियम पालना नगर्नु, पैदल यात्रीले ट्राफिक नियम नमान्नु, बढ्दो सवारी साधनको प्रयोग, साँघुरा सडक, जनसङ्ख्या वृद्धि, सडक प्रयोगकर्ताको चेतना स्तर, ट्राफिक उपकरणको कमी लगायत सवारी दुर्घटनाका कारकहरू हुन्। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जहाज कुर्दै बसेको बैतडी विमानस्थल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विमानस्थल भनेको चिल्लो कालोपत्रे धावन मार्ग भएको, जहाजहरू आउने जाने गरिरहने अनि यात्रुहरूले खचाखच भरिएको हुनुपर्छ, जहाँ यात्रुहरूले जहाज कुर्नु नपरोस्। तर बैतडीको पाटन स्थित बैतडी विमानस्थल भने आफै जहाजको पर्खाइमा छ। विमानस्थल पुनर्निर्माण भएको वर्षौं बित्ता समेत विमानस्थलमा नियमित उडान हुन सकेको छैन। पुनर्निर्माण पश्चात केही समय विमान चले पनि विभिन्न बहानामा विमान कम्पनीहरूले उडान बन्द गर्दा स्थानीय मारमा परेका छन्। तर यसरी बैतडी विमानस्थलमा जहाज जान छोडेको नै करिब 2 वर्षभन्दा बढी भइसकेको छ, तर सम्बन्धित निकायले कुनै चासो भने दिएको छैन। आखिर के छ त जहाज कुर्दै बसेको बैतडी विमानस्थलको वास्तविकता? हेरौँ यो रिपोर्ट। बैतडीको पाटन स्थित विमानस्थलको कन्त बिजोग। जहाजले उडान नभरेपछि करिब 2 वर्षदेखि ठप्प।
करोडौंका संरचना प्रयोगविहीन, स्थानीय मर्कामा। यो बैतडीको पाटन स्थित बैतडी विमानस्थलको दृश्य हो। अहिले यो विमानस्थल जहाजको पर्खाइमा छ, तर करिब 2 वर्षदेखि यस विमानस्थलमा जहाज अवतरण भएको छैन, जसका कारण अहिले विमानस्थलको धावन मार्गमा घाँस उम्रिएको छ। यस्तै विमानस्थल संरक्षणका लागि बनाइएको घेरा पर्खाल भत्किनुका साथै तारजालीहरू पनि चुडिएका छन्। प्रत्येक बिहिबार धनगढी पाटन धनगढी उडान गर्दै आएको समिट एयरले 2078 चैत 10 गते अन्तिम उडान भरेको थियो। त्यस यता पाटन विमानस्थलबाट कुनै उडान हुन सकेको छैन। यात्रु अभावका कारण उडान भर्न नसकिने अवस्थामा पुगेको समिट एयरले बताएको थियो। पाटन धनगढी 17 मिनटको हवाई दूरीका लागि सुरुमा 3700 र पछिल्लो पटक भाडा बढेर 5000 पुगेको थियो। तर पुनर्निर्माण पश्चात केही समय विमान चले पनि विभिन्न बहानामा विमान कम्पनीले उडान बन्द गरेको छ। यस्तोमा हवाई सेवाका कारण बैतडीको आन्तरिक धार्मिक पर्यटन प्रवर्धन र व्यापार व्यवसाय फस्टाउने अपेक्षा गरिएको भए पनि सञ्चालनमा आएको एक वर्षमै विमानस्थल बन्द हुँदा हवाई सेवाबाट अहिले स्थानीय वञ्चित छन्।
चल्दै राम्रो हुन्थ्यो, सबैलाई सेवा सुविधा राम्रो पाइने थियो, इमर्जेन्सी कामहरू राम्रो जल्दी हुन्थे। अनुसारले सबै ठप्पै छ, खालि लगानी डुबिया छ राज्यको, त्यसको केही मतलब औचित्य भएन। अहिले त अब के हुने, त्यो टिकटक बनाउने मान्छे मात्रै छ, अरू के हुने, अरू केही पनि हुने छैन।
सशस्त्र द्वन्द्वका बेला बैतडी विमानस्थलका संरचनामा आगजनी गरी ध्वस्त बनाइएपछि 2052 साल यता यो विमानस्थल पूर्ण रूपमा बन्द भएको थियो। विक्रमसम्म 2036 सालदेखि 2052 सालसम्म नियमित उडान हुने यस विमानस्थलमा द्वन्द्वका बेला आगजनी गरी ध्वस्त बनाइएको थियो। त्यसको 26 वर्षपछि 2077 असोज 17 गते समिट एयरले नै परीक्षण उडान गरी सोही वर्षको असोज 30 गतेदेखि नै धनगढी बैतडी धनगढी साप्ताहिक रूपमा नियमित उडान सेवा सुरु गरेको थियो। तर अहिले बैतडी विमानस्थल जहाजको पर्खाइमा छ। विमानस्थल पुनर्निर्माण भएको वर्षौं बित्दा समेत अहिले नियमित उडान बन्द छ। बैतडी विमानस्थलमा उडान बन्द भएको नै करिब 2 वर्ष भयो, तर अझै पनि सम्बन्धित निकायले चासो दिएका छैनन्। यस्तोमा आकस्मिक रूपमा धनगढी जानुपर्ने नागरिकहरू समस्यामा परेका छन्। हवाई सेवा पुनः सञ्चालन अनिश्चित हुँदा यहाँका स्थानीयले राज्यको लगानीलाई सदुपयोग गर्न पाएका छैनन्।
अहिले खेल मैदानको उयोमा र मनोरञ्जनको लेखा युज भइरहेछ हजुर। अनि राज्यको लगानी खेर झाइरहेछ। अब के गर्ने छ, गाई गोरु चद्दार्यान अनि चाहिँ बेकार छ यहाँ, खालि बेकार बच्चाहरू खेल्ने र चाहिँ टिकटक बनाउने उ भइरहेछ। सरकारले यहाँमा चालु गरिदियो भने, प्लेन चलाइदियो भने सजिलो हुन्थ्यो, हामीलाई थोडा राहत हुन्थ्यो भन्ने छ सर। बिरामी भएकोलाई उपचार गर्दा लेखा तुरन्त लैजाने लेखा हुन्थ्यो इमर्जेन्सीमा होइन, आवत जावत गर्दा लेखा राम्रो हुन्थ्यो, छिटो छरितो पुगिन्थ्यो। बसमा एक दिन लाग्दा छ भने उयोमा त 15-20 मिनटमा हामी धनगढी महेन्द्रनगर पुग्दै थिए।
करिब 2 वर्ष यता पाटन विमानस्थलमा व्यावसायिक उडान नहुँदा करोडौंका संरचनाहरू प्रयोगविहीन भएका छन्। 3.5 वर्षअघि परीक्षण उडान सफल भएपछि खुसी भएका स्थानीय अहिले दुखी छन्। 11 करोड खर्चेर 20 मिटर चौडा र 580 मिटर लामो विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको थियो। यस्तै 5 करोड खर्चेर बनाइएको टर्मिनल भवन निर्माणको काम समेत सम्पन्न भएको छ। तर अहिले यो लगानी बालुवामा पानी सरह बनेको छ। यस्तोमा विमानस्थल सञ्चालन भएमा बैतडीसँगै दार्चुलाका नागरिकहरूले सेवा पाउने थिए, तर पनि अहिलेसम्म बन्द हवाई सेवा सञ्चालनका लागि कसैले चासो दिएको छैन। नियमित उडान नहुने र भाडा पनि महँगो भएकाले यात्रु पाउन मुस्किल हुने गरेको स्थानीय बताउँछन्। यस्तोमा भाडा समायोजन गरी यात्रुहरूको सहजताका लागि नियमित उडान भर्न स्थानीय सुझाउँछन्। हवाई सेवा बन्द हुँदा आकस्मिक बिरामीलाई सुविधा सम्पन्न अस्पताल लैजान तथा अन्य काम गर्न जान पनि आफूहरूलाई समस्या भएको उनीहरूको गुनासो छ।
यहाँको जनतालाई सुविधा भएकोलाई चाहिँ झन् असुविधा भयो। केन्द्रीय सरकारले लगानी गरेको कुनै औचित्य भएन। अब उताबाट धनगढीबाट यहाँ आउने मान्छेले, यताबाट पाटनबाट उता जाने मान्छेले अब त्यो सुविधाहरू पाइरहेको थियो, त्यो सुविधाहरूबाट वञ्चित भयो। एयरपोर्ट चलिदिएको भए सबैभन्दा फाइदाजनक भनेको हाम्रो यहाँ यो भेगको मान्छे अब बिरामी भयो भने तुरुन्तै अब हस्पिटल पुग्नलाई सजिलो हुन्थ्यो, सहजीकरण हुन्थ्यो। दोस्रो फाइदा भनेको अब व्यापारलाई पनि फाइदा हुन्थ्यो, व्यापारिक क्षेत्रहरू बढ्थे, यहाँको पसलहरूले अब।
बैतडीमा विमानस्थल सञ्चालन भए पर्यटकीय आकर्षणको मुख्य केन्द्रबिन्दु रहेको नेपालकै गहिरो गुफा पताल भुवनेश्वरी, उदयदेव मन्दिर, त्रिपुरा सुन्दरी, निलङ्गा शैली मन्दिर, ईश्वरी गङ्गा धाम, मेलौली भगवती मन्दिर, दोगडा धाम, रौला केदार मन्दिर, सिगास धाम लगायत क्षेत्रमा पर्यटक भित्राउन सकिने स्थानीयको अपेक्षा छ।
यस्तै दार्चुलाको अपी हिमाल, बझाङको साइपाल हिमाल, बैतडी र डडेलधुराका धार्मिक पर्यटकीय क्षेत्रमा पर्यटक भित्र्याउन सजिलो हुने स्थानीयको अपेक्षा छ। यस्तै स्थानीय तहको व्यापार व्यवसाय पनि फस्टाउने र भारतसँग सीमा जोडिएकाले भारतीय पर्यटक समेत भित्र्याउन सकिनेमा स्थानीय आशावादी छन्।
पाटनका लोकल बासिन्दा छन्, उनीको भनाइ त के छ कि बरु यो प्लेन चल्यो भने त राम्रै भयो, किनकि यहाँ मान्छेहरू यहाँ अल्टो गाडी अहिले सानो गाडी बसमा चढ्नै छोडे, सानो गाडी पनि बुकिङ गरेर 8-8 10-10 हजारमा धनगढी 8-8 घन्टा लामो बाटो, तपाईँको 6-6 घन्टा लामो बाटोमा 8-8 10-10 हजार गाडी आफ्नो रिजर्भ गरेर चाहिँ धनगढीसम्म महेन्द्रनगरसम्म जाँदैछ। यो अब सरकारी पक्षले भाडा यो चाहिँ धेरै मान्छेहरू भाडा महँगो भए हुनाले यो विमान चल्न नसकेका हो भन्छन् एयरलाइन्स कम्पनीहरू, त्यो होइन। एकदमै यो चाहिँ चल्नुपर्छ भन्ने हाम्रो माग हो। टुरिज्म विकासको लागि पनि यतातिर हाम्रो चाहिँ अपी हिमालहरू धेरै तीर्थ स्थलहरू पनि छन्, यता टुरिज्म प्लेसहरू पनि छन्, यता पत्ताल भुमेश्वर, अब आफ्नो विकास पनि हुन्थ्यो यताको समग्र रूपमा बैतडी जिल्लाको विकास एउटा यो एयरपोर्टमा प्लेन चलिदियो भनेपछि।
सुदूरपश्चिमकै दोस्रो ठूलो विमानस्थल भएर पनि बैतडी विमानस्थल सञ्चालनमा नआउँदा राज्यको लगानीको सदुपयोग नहुनुका साथै नागरिकले समेत सेवा पाउन सकेका छैनन्। यता नियमित हवाई उडान सेवा सञ्चालन गर्नका लागि नागरिक उड्डयन प्राधिकरणसँग समन्वय भइरहेको विमानस्थल कार्यालयले बताएको छ। पाटनमा विमानस्थल 26 वर्षपछि 2077मा पुनः सञ्चालनमा आएको थियो। 2036देखि सञ्चालनमा आएको पाटन विमानस्थल बीचमा बन्द थियो, तर 2077मा पुनः सञ्चालन भएको विमानस्थल 2078 चैतदेखि भने ठप्प छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, बैतडीको पाटन स्थित बैतडी विमानस्थल अहिले जहाजको पर्खाइमा छ। विमानस्थल पुनर्निर्माण भएको वर्षौं बित्ता समेत अहिले विमानस्थलमा नियमित उडान हुन सकेको छैन। पुनर्निर्माण पश्चात केही समय विमान चले पनि विभिन्न बहानामा विमान कम्पनीले उडान बन्द गरेका छन्। बैतडी विमानस्थलमा उडान बन्द भएको समेत करिब 2 वर्ष भयो, तर अझै पनि सम्बन्धित निकायबाट कुनै चासो भएको छैन। तसर्थ यसलाई सञ्चालन गर्न सम्बन्धित सबै सरोकारवाला निकायहरूको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।